यो चाहिँ हो मेरो सेकेन्ड भ्लग। रातभरि पानी परिसकेपछि बिहानी पख हामीकातिर गरी महिना भए तापनि कुहिरो र हुस्सु लाग्ने गर्छ। आज मेरो कलेज थिएन, त्यही भएर अलिकति ढिलो म भने लागेँ एफएमतिर। बसन्तपुर हुँदै गएकी थिएँ। बसन्तपुरमा चाहिँ आज होली तिज आउँदै गरेको कारणले गर्दा चाहिँ तिजको गीतको सुटिङ धमाधम भइरहेको छ। सबैजना त्यतै हेर्न व्यस्त थिए। मैले पनि एकैछिन हेरेर म भने लागेँ आफ्नो गन्तव्य भोटाहिटीतिर। भोटाहिटी जाँदै गर्दा तलेजु मन्दिर नै यसो खिचेर हिँड्दै थिएँ। गरी महिना भएको कारणले बाटोमा पानी पनि राखिएको थियो है। अनि चिसो पानी पिएर म भने लागेँ एफएमतिर। एफएमको बिल्डिङबाट वीर हस्पिटलको नयाँ बिल्डिङलाई खिचेर माथितिर उक्लिएँ। बाहिरै जुत्ता फुकालेर जानुपर्ने थियो, म पनि गएँ। अनि भित्र छिरेर दिदीको क्याबिनमा एकैछिन बसेर हावा खाएर आराम पनि गरेँ, थकाइ मेटाएँ। अनि कम्प्युटर खोल्न पनि भ्याएको छैन। अनि खाजाको लागि चाहिँ मैले आज बसन्तपुरमा 90 रुपियाँमा पाउने वडापाउको वडा लिएर गएकी थिएँ। नरम थियो, मिठो थियो, सबैलाई खुवाउँछु भनेर। अनि त्यहाँ चाहिँ मिलनजीले काँक्रो लिएर आउनुभएको थियो। भाइले चाहिँ हरियो खोर्सानी र नुन लस्स लस्स गरेर पिसेर त्यसमा चाहिँ हामीले काँक्रो राखेर खायौँ, मिठो थियो। एकैछिन काम पनि गरेँ। मेरो गफाडे भाइसँग एकैछिन गफ पनि हाँकेँ, कुरा पनि गरेँ, रमाइलो भयो। त्यसपछि आज भने म टेम्पोमा जानु परेको थियो। टेम्पोमा जाँदै गर्दा त्रिपुरेश्वरको जाममा एकैछिन भिडियो खिचेँ। अनि सीतापाइलामा बुवा भेटेँ, बुवासँगै म भने घर गएँ। अनि जेठाजुको पसलमा बसेर मिठो चिया खाएर म भने लागेँ बासँग आफ्नो घरतिर।